हेलो हाई नमस्ते, स्वीकार्नुहोस् तपाईँकै मित्र रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, हामी नेपालीहरू फुर्सदको अधिकतम समय सोसल मिडियामै बिताउने गर्छौँ। सोसल मिडियामा पनि विशेष गरी युट्युब, फेसबुक, मेसेन्जरमा। यसरी मोबाइलको स्क्रिनको ब्लू लाइटमा आँखालाई लगातार हेरिरहनाले हाम्रो आँखालाई निकै नै असर पुर्याइरहेको हुन्छ। हुन त अहिले ब्लू लाइटबाट आँखालाई बचाउनको लागि विभिन्न एन्टी लाइट ग्लासहरू पनि डेभलप भइरहेका छन्, तर हामी त्यतातिर ध्यानै दिँदैनौँ। यसका अलावा पनि सोसल मिडिया एपमै केही सेटिङ्सहरू अन गरेर हामी हाम्रो आँखालाई यस किसिमको हानिकारक लाइटबाट बचाउन सक्छौँ, जुन कुराको विस्तृतमा जानकारी आज म यस भिडियोमा यहाँहरूलाई दिन गइरहेको छु। जस पश्चात तपाईँले आफ्नो मोबाइलको त्यस्तो हानिकारक लाइटलाई अफ गरी आफ्नो आँखालाई पूर्ण रूपमा सुरक्षित राख्न सक्नुहुनेछ। यसका लागि यो भिडियो सुरुदेखि अन्तिमसँग स्किप नगरी यसका तौर तरिकाहरू सिक्न अनुरोध गर्दै भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आउनुहोस् मित्र, भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
मित्रहरू, हामीले सबैभन्दा बढी युज गर्ने सोसल मिडिया एपहरूमा मोबाइलले छोड्ने ब्लू लाइटलाई ब्लक गर्न जरुरी छ, जसले हाम्रो आँखालाई सुरक्षित गर्ने गर्दछ। सबैभन्दा पहिला म तपाईँलाई फेसबुक मेसेन्जर एपमा ब्लू लाइटलाई ब्लक गर्ने तरिका सिकाउन गइरहेको छु। यसका लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। मोबाइलको प्ले स्टोर ओपन भइसकेपछि यहाँ मेसेन्जर एप अपडेट छ कि छैन सबभन्दा पहिला त्यसलाई चेक गर्नुहोस्। चेक गर्नको लागि गुगल प्ले स्टोरको सर्च बारमा टाइप गर्नुहोस् मेसेन्जर, र मेसेन्जर टाइप गरिसकेपछि यहाँ मेसेन्जरहरू खुल्छन्। आफूले इन्स्टल गरेको मेसेन्जरलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँ चेक गर्नुहोस्। यदि यहाँ तपाईँको अपडेट मागेको छ भने तपाईँको मेसेन्जर अपडेट भएको छैन, यसलाई अपडेट गर्नुहोस्। अपडेट भइसकेपछि अब तपाईँ मेसेन्जर एपलाई ओपन गर्नुहोस्। मेसेन्जर एप ओपन गरिसकेपछि तपाईँले कुनै पनि साथीलाई च्याट गर्नको लागि कुनै पनि साथीको फेसबुक आइडीमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले यहाँ तल यहाँ एउटा यो आइकन देख्न सक्नुहुन्छ इमोटिकन्सको, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ स्टिकर्स, GIFs र इमोजी देख्न सक्नुहुन्छ। इमोजीमा क्लिक गर्नुहोस्। इमोजीमा क्लिक गर्ने बित्तिकै यहाँ विभिन्न किसिमका इमोजीहरूका आइटमहरू खुल्छन्। यहाँ एउटा बिरालोको जस्तो यहाँ एउटा टाउको भएको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्ने बित्तिकै अब यसलाई बिस्तारै स्क्रल गर्दै तल जानुहोस्। तल जाने बित्तिकै तपाईँले यहाँ अर्धचन्द्र देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि तपाईँको यो टाइप गर्ने बारमा यहाँ अर्धचन्द्र आउँछ, यसलाई यहाँबाट सेन्ड गरिदिनुहोस्। यसलाई सेन्ड गर्ने बित्तिकै यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ you find dark मोड भनेको छ, टर्न अन इन सेटिङ भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ तपाईँको अब मेसेन्जर एप मुनि डार्क मोड एड भइसकेको छ। अब तपाईँले यहाँनिर गएर यसलाई अन गरिदिनुहोस्। अन गर्ने बेलामा वर्क इन प्रोग्रेस भनेर यो एउटा पपअप मेनु खुल्छ, तल भएको ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गर्ने बित्तिकै अब तपाईँ देख्न सक्नुहुन्छ तपाईँको फेसबुक मेसेन्जरमा अब डार्क मोड अन भइसकेको छ। यसो गर्नाले तपाईँको मोबाइलले छोड्ने ब्लू लाइटबाट तपाईँको आँखालाई बचाउँछ भने अर्कोतर्फ तपाईँको मोबाइलको ब्याट्रीको खपत पनि कम गराउँछ। अब तपाईँले आफ्ना साथीहरूसँग डार्क मोडमा सबै साथीहरूसँग यसरी कुरा गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको आँखालाई यसको ब्लू लाइटले असर गर्ने छैन। यो त भयो मेसेन्जरबाट आफ्नो आँखालाई बचाउनको लागि ब्लू लाइटलाई ब्लक गर्ने तरिका। अब म तपाईँलाई हामीले म्याक्सिमम प्रयोग गर्ने अर्को सोसल मिडिया युट्युबतर्फ लाँदैछु। युट्युबका भिडियोहरू हेर्दाखेरि मोबाइलले छोड्ने ब्लू लाइटलाई कसरी ब्लक गर्न सकिन्छ भन्ने विषयमा यो युट्युबमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। मित्रहरू, यसका लागि तपाईँ आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोस् र प्ले स्टोरको सर्च बारमा युट्युब टाइप गर्नुहोस्। युट्युब टाइप गरिसकेपछि यहाँ विभिन्न किसिमका युट्युबहरू तपाईँ देख्न सक्नुहुन्छ। आफूले इन्स्टल गरेको युट्युबलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको युट्युब एप अपडेट छ कि छैन भनेर। यदि अपडेट छैन भने तपाईँको यहाँ अपडेट भनेर आएको हुन्छ, अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि अब युट्युब एपलाई ओपन गर्नुहोस्। युट्युब एप ओपन भइसकेपछि यहाँ दाहिनेतर्फ माथि तपाईँको यो आइडीको एउटा साइन आइरहेको हुन्छ। यहाँ अहिले मेरो चाहिँ च्यानलको लोगो छ, तपाईँको एउटा मान्छेको जस्तो चित्र बसिरहेको हुन्छ, त्यसमा यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइलमा यो इन्टरफेस खुल्छ। यहाँ तल सेटिङ छ, सेटिङमा गएर क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गर्ने बित्तिकै सेटिङको सबभन्दा मुनि पहिलेमा जनरल छ, जनरलमा क्लिक गर्नुहोस्। जनरलमा क्लिक गर्ने बित्तिकै यो दोस्रो नम्बरमा छ डार्क थिम, यो अफ छ, यसलाई यसरी अन गर्नुहोस्। यसलाई अन गर्ने बित्तिकै तपाईँको युट्युब एपमा पनि डार्क थिम अन भइसकेको छ, जसले तपाईँको आँखालाई ब्लू लाइट ब्लक गरी सुरक्षित तुल्याउनेछ भने अर्कोतर्फ तपाईँको मोबाइलको ब्याट्रीको पनि बचत गर्नेछ। मित्रहरू, यसरी आफ्नो मोबाइलमा आफूले म्याक्सिमम प्रयोग गर्ने सोसल मिडियाहरूमा डार्क थिम अन गरेर आफ्नो आँखालाई बचाउन सकिन्छ भने अर्कोतर्फ मोबाइलको ब्याट्रीलाई पनि लङ लाइफ दिन सकिन्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।